हेलो एभ्रिवान, नमस्ते सबैजनालाई and good morning. Welcome to my new video. आज पनि म बिहानबाट नै भिडियो बनाउन सुरु गरेको छौँ, किनभने आजको दिन पनि एकदम स्पेसल छ, एकदमै स्पेसल। त्यसको लागि चाहिँ म अब रेडी पनि हुन लागेको छु। हामी चाहिँ अब आज चाहिँ काठमाडौँ हिँड्न थालेको, हाम्रो फ्लाइट चाहिँ 9 बजेको छ। त्यही भएर हामी यहाँबाट 8:30 बजीतिर नै हिँडिसक्नुपर्छ। त्यही भएर म चाहिँ रेडी हुन थालेको। हामी काठमाडौँ किन जान लागेको भन्नुपर्दा चाहिँ हामी चाहिँ इन्टरनेसनल ट्रिपमा जाँदैछौँ। हामी हस्बेन्ड र वाइफ 2 दिन पछि चाहिँ हाम्रो फ्लाइट छ 4 अप्रिलमा। अनि त्यही भएर त्यसको लागि चाहिँ हामी आज नै काठमाडौँ जान लागेको। काठमाडौँमा पनि कति धेरै कामहरू छ, त्यसको लागि चाहिँ अब रेडी हौँ है त, किनकि ढिला हुन्छ अहिले फेरि।
लकी ल, अहिले टिका लगाइदिन्छु। कसरी लाउनु लाग्यो? ए, मजा गरेर आउनु, रमाइलो गरेर।
हाम्रो पालो कहिले आउँछ अब?
हजुरले चाह्यो भने आउँछ।
मैले चाहेर हुन्न।
नचाहेर।
ल, हामी चाहिँ अब टिका लगाएर आशीर्वाद लिएर घरबाट निस्किन थालेको। बाई बाई हजुरआमा।
ल हजुर गएँ, ल बस्नु।
बाई कोको। अमो, त्यसको अनुहार त। बच्चा, बाई बाई। बाई सानो।
लौ त्यो अर्को काले।
काले, तिमीलाई जान्छु भनेन, तिमीलाई जान्छु भनेन। ल ल बस है, दिदी गएर आउँछु है। Bye bye, bye bye. ल गएँ, बाई बाई। ल, हामी चाहिँ निस्केको अब। हामीलाई छोड्न चाहिँ पापा र भाइ जान लाग्नु भएको छ।
भित्र बस्नु।
Bye bye mummy.
By, राम्रोसँग जानु।
हस्।
इन्जोय गर्नु।
हस्।
ए, तिमीले त्यो हाल्यौ?
के भन्नु? अँ, हाल्यो नि अघि दुईवटा दिएको, येल्लो कलर र
तल एक पैसा बनायो।
हुन्छ, छोडिदिनु, म स्कर्टहरू बनाउँछु। ल, अब चाहिँ निस्केको। यसो गर्नु। सिटी मार्दा मार्दा लिएर गयो। हामी एयरपोर्ट आइपुगिसकेको छौँ, भैरहवा इन्टरनेसनल एयरपोर्ट हो नि, होइन? यहाँ पनि इन्टरनेसनल छ।
फ्लाइट चाहिँ टाइममा होस् यार। छिटो आउँदा ढिलो हुन्छ, ढिलो आउँदा गइहाल्छ।
ढिलो अब हामी चाहिँ भित्र जाँदैछौँ एयरपोर्टमा। बाबा र भाइले छोडेर जानुभयो हामीलाई। चिल्लाउने हो क्या? फ्लाइटको चाहिँ झ्याउ लाग्छ मलाई, कहिले पनि टाइममा हुँदैन। आज पनि केही छ जस्तो त लागेको छैन। टाइममा आइपुगेको छौँ नि त हामी, त्यही भएर। हाम्रो चाहिँ बोर्डिङ पास पनि आइसक्यो, अब वेटिङमा छ।
डिले छ अरे, कति छ थाहा छैन फेरि।
मैले त भनेकै थिएँ डिले नै हुन्छ भनेर, नभन्दै 1 घन्टा डिले छ अरे। 1 घन्टा भने अब यो पक्कै पनि 2 घन्टा नै हुन्छ कि, 9 बजे भनेपछि त।
न कुहिरो लाग्छ न केही न केही, त्यसै कुहिरो लाग्छ।
छैन, अघि उडेको थियो है हामी आउनुभन्दा अगाडि एउटा।
त्यही त, यिनीहरू आउनु लाग्यो, डिले गर्नु।
हामी आउनुलाई अनि डिले गरौँ भनेर डिले गरेको। 9 बजेको फ्लाइट थियो, 10:30 बजे भर्खर आइपुगेको छ। मेरो पनि तपाईँसँग छ नि टिकट?
बुढो
हजुर आऊ छिटो।
टक्कै लाग्यो नि डिले हुन्छ, होसो लाग्यो नि डिले हुन्छ, पानी परे पनि कस्तो राम्रो देखायो यार।
एउटा टाइममा मात्रै डिले हुन्न, हामी
जुन दिन हामी चाँडो हुन्छ त्यो टाइम मात्र डिले हुन्न, ए ढिला हुन्छ कि हामी ढिलो भएको दिन चाहिँ डिले हुँदैन, टाइममै उडेर गइसक्छ, हामीलाई छोडेर जान्छ।
ठ्याक्कै टाइममै एउटा हुन्छ। मान्छेलाई बरु छोड्छ, तर अरू मान्छेलाई फोन गरी गरी त्यहाँ पुरा एनाउन्समेन्ट गरी गरी बोलाउँछ मान्छेलाई हरामीहरू।
कस्तो राम्रो देखायो यार आकाश।
यस विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, जुन सङ्कटकालीन अवस्था।
बाई बाई भैरवा। हामी चाहिँ अहिले आइपुगिसक्यौँ इन्टरनेसनल एयरपोर्ट काठमाडौँ। अघि भैरवामा कति राम्रो थियो, माथि आकाशमा हेर्दा कति राम्रो देखाएर, अहिले त पुरै धुलो र धुवाँ बाहेक केही देखिएको छैन। हामी चाहिँ अहिले के गरिरहेछौँ, लगेज कुटिरहेछौँ। अर्को चाहिँ आएको छैन होइन,
अन्त कतिको डर लाग्यो आज।
डर लाग्यो नि। हुन त खासमा 35 मिनटमै आइपुग्थ्यो जहिले पनि, यो पालि 45 मिनट्स भनेको थियो, त्यही पनि ठिकै छ भनेर सोचे उ गरेको, एक घन्टासम्म नि नआइपुग्यो कि, राउन्ड मारेर घुमाएको घुमाइ। सानो अर्को पनि आयो, यही होइन। कति बाफे, जहिलेको केही न केही नाटक हुन्छ यो उसहरूमा, तल ल्यान्ड नभएजेलसम्म नझरेजेलसम्म यहाँनिर डरै डर। अब चाहिँ हामी जाँदैछौँ होटेलमा, चेक इन गरेर फेरि बाहिर निस्किहाल्नुपर्छ।
लगा न
ल मेरो भाइहरू हामीलाई लिन आएको छ होइन।
कल गरेको, 55 कल गरेर लागेन। अब रुममा जान्छु ठ्याक्कै फर्किनु लाग्यो।
जिरे हेलो, सानो ऊ ठुलो ऊ
के भयो? लगा न चलाउनु।
लगा न एकैछिन, जुन लगाएन।
म चलाउँदैन म बाइक स्कुटी।
स्कुटी चला भनेको त
मैले त्यो अप्ठ्यारो लागेको छ स्कुटी झन्।
के नाटक नगरे। हामी चाहिँ अहिले होटेलमा आइपुगिसक्यौँ, यहीँ एयरपोर्ट अगाडिकै हो। होटेलको नाम चाहिँ खोइ के थियो,
नन्दिनी नन्दिनी
नन्दनी, नन्दनी होटेल। भाइहरूले यहाँनिर हेरेर राखिसकेको थियो, फेरि सामानहरू लिएर कहाँ जानु भनेर। अब चाहिँ हामी फेरि निस्किन लागेको खाना खाएर, अनि उता सपिङ गर्न जानु लागेको बुढोको, अनि त्यसपछि चाहिँ न्यु रोड जाने, मलाई सपिङ पनि गर्ने, अनि सामान पसलको लागि सामान नि हाल्न जानु छ। जाउँ सानो, अब भोक लागिसक्यो, लाटो भोक लागिरहेछ हौ लाटो। हामी कहाँ जान्ला भनेर चाहिँ हामी ठ्याक्क हाम्रो चाहिँ 10 बजीको फ्लाइट छ, 9, हामी यहाँबाट चाहिँ 7 बजी त्यहाँभित्र छिर्छौँ, अनि भन्छौँ है त हामी कहाँ जान्ला भनेर। हजुरहरूलाई थाहा छ भने गेस पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ।
भोक लाग्यो।
भोक लाग्यो? हामी खाना खान कहाँ आउँछौँ?
हामी शङ्खमूल आएको छौँ खाना खान।
म त यहाँ सिसा छ जस्तो लागिरहेको, त्यही भएर धुलो उडिरहेको छ पानीमा यार। भित्र बसेर खानु पर्ला जस्तो है। हाम्रो चाहिँ खाना आइसक्यो, अब चाहिँ हामी चाहिँ खाँदैछौँ। भोक लागेर मैले त सुरु पनि गरिसकेँ। मेरो बुढोको चाहिँ सपिङ चल्दैछ। खै त फर्किने त अलिक फिटिङ भयो किन, राम्रो छ नि होइन?
होइन ठिक छ, आउँदैछ।
अँ म त राम्रो लागेको छ, कहिलेकाहीँ डिफ्रेन्टवाला पनि लाउनुपर्छ कि छैन र राम्रो। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
चस्मा लगाएको छु कहाँ?
अँ
आज मैले खालि याद नगरे हो। यो आउँछ, यसमा साइज अप्सनहरू आउँछ, मिडियम।
टिचरहरूको रहेछ। आज रञ्जनामा जानु। हामी चाहिँ अहिले रञ्जनामा आइसकेको छौँ पसलको लागि र आफ्नो लागि सपिङ गर्न।
अनि यो ब्याकलेसमा पनि आएको छ फुल सेटमा तपाईँको यो
राम्रो है, राम्रो छ। कति हो यसको प्राइस?
त्यो 1000 50 हो, 1090 हो, 40 डिस्काउन्ट गरेको छ। होइन, यो ठाउँ छैन। तपाईँले मैले यत्रो बताएँ, अरूको बिलै तपाईँ हेर्नु न, ऊ झोलैबाट खोलेर दिइरहेको छ। त्यो प्रिन्ट लानुहुन्छ तपाईँ ल उहाँलाई यो ठाउँमा छैन।
हामी चाहिँ 1 बजीतिर आएको थियौँ होला। यहाँ रञ्जना र सैनिक पालै पालो दौडिँदा यता दौडिँदा उता दौडिँदा अहिले चाहिँ 7 बज्न थालिसक्यो।
रात परिसक्यो।
रातै परिसक्यो। 7 पनि बज्यो होला। ए 6:30 भएछ, 6:30 भएछ। न्यु इयरको लागि सामानहरू पनि हालेको, सपको लागि पनि, अनि आफूलाई पनि अलिअलि सपिङ गरेको। गर्दा गर्दा टाइमै गएको थाहै भएन। हजुरहरू भैरवामा हुनुहुन्छ भने डिभिना आउटफिट्स चाहिँ आउन नबिर्सिनु होला। सामानहरू अब आज गएको छ, कहिले पुग्छ, भोलि पुग्छ, पर्सि आउँदा हुन्छ। पर्सिबाट चाहिँ हाम्रो नयाँ सामानहरू सबै उस हुन्छ है। एक साइड वान पिस बडीकन झऱ्यो, टी सर्टहरू छ। यस्तो भिड छ बाफे, जहिले आए नि यहाँ त दसैँ लागे जस्तै हुन्छ, तिहार लागे जस्तै हुन्छ, जहिले भिडै भिड। स्कुटी लिएर हिँड्यो भने पार्किङ गर्ने जग्गै हुँदैन, त्यही भएर एक ठाउँमा पार्किङ गऱ्यो अनि हिँड्यो। सानो कहाँ गयौ तिमी?
हजुर।
बिचरा मेरो बुढा थाकेछ। तपाईँले हो? म त कसले गर्नु। अब चाहिँ हामी कहाँ जाने?
अब घरतिर।
रुमतिर जाने?
कहाँ जाने?
जहाँ लग्यो जाने त्यहाँ।
अब लास्ट काम भनेको पासपोर्ट लिन बाँकी छ।
भोलि लिउँला अब त्यो त। अब आज यतिखेर बन्द भइसक्यो होला त्यस्तो पनि। अब यहाँ स्कुटी निकाल्नलाई पो तनाव छ त बाफ्रे। किरा जस्तै छ है यो बाइक र स्कुटीहरू नि बाइक। अहिले त कति कम भएर खाली खाली, अघि झन् कति धेरै थियो। हामी चाहिँ अहिले ठ्याक्क रुममा आइपुगेर भर्खर बसिरहेको मात्र। एकदम धुलो धुलो भएर यहाँ पुरा कपाल यस्तो भइसक्यो भने छ्या, हालत खराब। बिहानदेखि हिँडे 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 हिँडे। भिडियो लास्टसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद मनदेखि नै। अब हाम्रो अर्को भिडियो चाहिँ हाम्रो इन्टरनेसनल ट्रिपको हुनेछ, त्यो पनि यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। भिडियो राम्रो लागेमा चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.